त्यही कार्यक्रमको दृश्य हो जहाँ भारतीय अभिनेत्री सोनाक्षी सिन्हा र आइटम गर्ल मलाइका अरोरा सहित नेपाली नायिका छमछमी नाचेका थिए। स्टेज मात्रै झन्डै 1.5 करोडको लगानीमा निर्माण गरिएको थियो। सैनिक अधिकृत श्रीमती सङ्घले भूकम्प पीडितको सहयोगार्थ आयोजना गरिएको भनिएको अमर पंक्षी कार्यक्रमबारे विवाद रोकिएको छैन। बलिउड अभिनेत्री सोनाक्षी सिन्हालाई स्वागत गर्न अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाली सेनाका जर्नेल स्वागत गर्न गएपछि सार्वजनिक सञ्चार माध्यममा यसको व्यापक आलोचना गरियो। प्रश्न उठ्यो, देशको अन्तिम र सर्वोच्च सुरक्षा निकायको जर्नेल एउटी भारतीय नायिकाको स्वागतका लागि विमानस्थल पुग्छन् भने त्यसको मनोवैज्ञानिक प्रभाव कस्तो पर्ला? के भारतीय सेनाका जर्नेल नेपालका कुनै नायिकालाई रिसिभ गर्न विमानस्थल पुग्न सक्लान्? राष्ट्रको अन्तिम सुरक्षा भरोसा किन यति धेरै हल्का भयो, प्रश्न उठ्यो। श्रीमतीहरूको सङ्घले गरेको सांस्कृतिक कार्यक्रममा नेपाली सेनाले सबै प्रकारको सहयोग गर्यो रे, यतिसम्म आपत्तिको विषय पनि रहेन। तर प्रश्न त जबरजस्त उठ्छ नै, भूकम्प पीडितका नाममा गरिएको कार्यक्रममा भारतीय डान्सरहरूलाई ल्याएर सेनाको संवेदनशील क्षेत्रमा नचाउनुको मकसद के हुन सक्छ? सामान्य कोणबाट हेर्दा यो विषय त्यति ठूलो नभए पनि नेपाली सेनालाई कमजोर देखाउने र बनाउने योजनाबद्ध रणनीति अन्तर्गत नै अमरपंक्षी फुस्किएको बुझ्न सकिन्छ। सांस्कृतिक कार्यक्रमको आवरणमा के नेपाली सेनालाई ह्युमिलिएट गर्न त खोजिएको होइन, प्रश्न उठ्छ। यदि हो भने कसले, जसको खुला उत्तर पाउन सकिँदैन, कोनोटेटिभ उत्तर भने सजिलै मिल्छ। पछिल्लो समय नेपाल भारत सम्बन्ध दुनियाँले थाहा पाउने गरी बिग्रिएको छ। सम्बन्ध बिगार्न नेपालले होइन, भारत स्वयंले नै मुख्य भूमिका खेल्यो। नेपालको आम जनमानसमा भारतले नेपाललाई हस्तक्षेपकारी नीतिबाट दबाउन चाहन्छ भन्ने प्रष्टै परेको छ। भारतीय व्यवहारले पनि त्यस्तै देखाएको छ। नेपालमा भारत विरोधी भावना बढेको भन्दै चिन्तित भारतले त्यसलाई घटाउन यस्तै यस्तै कैयौं अमरपंक्षीहरू खोजिरहेको छ। यतिसम्म पनि ठिकै मान्न सकिएला, तर नेपाली सेनालाई सब सर्भेन्टको रूपमा विश्लेषण गर्ने अधिकार त दुनियाँको कोही पनि तागतलाई छैन, किनकि बैरीका अगाडि वीरतापूर्वक लड्न सक्षम हो नेपाली सेना। नेपाल र भारत भाइ भाइ, नेपाली सेना र भारतीय सेना भाइ भाइ भन्दै हौसाउने र उक्साउने प्रवृत्तिको अर्थको खोजी गरिनुपर्छ। यस्ता खाले तत्त्वहरूले नेपाली सेना सधैँभर भारत आश्रित भइरहोस् भन्ने चाहना राखेका हुन सक्छन्। अन्य सबै क्षेत्रमा कमजोर रणनीतिक हस्तक्षेपबाट ब्याकफायर भएको भारत नेपालको मजबुत सैन्य सङ्गठनलाई नेपालभित्रैबाट आलोचित बनाउन सकियोस् भन्ने चाहन्छ। अमर पंक्षीहरू कतै नजानिदो तरिकाले प्रयुक्त भएनन् उक्साटकारी तत्त्वबाट, प्रश्न उठ्छ। नेपाली सेनाको आत्मसम्मानमा कसैले चोट पुर्याउन खोज्छ भने त्यो सर्वथा अन्याय हुनेछ। तर अमरपंक्षी काण्डमा सेनालाई विवादमा पार्न खोजियो। पूर्व प्रधान सेनापति रुक्माङ्गद कटुवालले आफ्नो आत्मकथामा लेखेका छन्, सैनिक मञ्च हाम्रो छाती हो, त्यहाँ पाइला टेक्नलाई म आफै सिपाहीको अग्रपंक्तिमा बसेर मेसिन गनले भुटिदिन्छु। माओवादीले काठमाडौँमा पहिलो आमसभा गर्न खोज्दा तत्कालीन प्रधानमन्त्री एवं रक्षामन्त्री गिरिजाप्रसाद कोइरालाले आमसभाको स्वीकृतिलाई अस्वीकार गरेको उल्लेख गरेका छन् कटुवालले आत्मकथामा। प्रधानमन्त्रीको लालमोहरकै भरमा सेनालाई यस्तो निर्णय मान्य हुने कुरा भएन। माओवादीले सेनाको छातीमा बुट बजारेको कुन सिपाहीलाई सह्य हुन्थ्यो र? कुनै समय माओवादीले सैनिक मञ्चमा कार्यक्रम गर्न खोज्दा तत्कालीन प्रधान सेनापतिले यति कडा प्रतिक्रिया दिएका थिए। अहिले भारतीय नर्तकीहरूलाई त्यही सैनिक मञ्चमा प्रवेश गराएर सन्ध्याकालीन मनोरञ्जन दियो। प्रश्न त उठ्छ नै, प्रश्न छ, नेपाली सेना राष्ट्रको गौरव हो, सैनिक मञ्च टुँडखेल नेपाली सेनाको मुटु हो। तर सेना जस्तो निकायले यो विषयमा सामान्य ध्यान नपुर्याउँदा विषय गम्भीर बनेको छ र अनेकौं प्रश्न उठाउन बाध्य बनाएको छ। नेपाली सेनासँग जोडिएका निकायले विदेशी बोलाएर सांस्कृतिक कार्यक्रम गर्दै हिँड्ने हो भने भविष्यमा यसले कस्तो सन्देश दिला? आन्तरिक कार्यक्रममा सांस्कृतिक कार्यक्रम हुनु अनौठो होइन, तर बाह्य मुलुकका कलाकार बोलाएर त्यो पनि भूकम्प पीडितका नाममा कार्यक्रम गरिनु, पछि भूकम्प पीडितलाई सहयोगको नामो निशान नहुनु कता कता आशंका त जन्माउँछ नै। एउटा सामान्य सांस्कृतिक कार्यक्रमबाट प्राप्त केही रकम गौरवपूर्ण इतिहास बोकेको नेपाली सेना जस्तो सङ्गठनको श्रीमती सङ्घले सहयोगमा रूपान्तरण गर्ने भन्ने तर्क आफैमा कमजोर छ। भूकम्प पीडितलाई सहयोगका लागि धुर्मुस सुन्तलीले कुनै विदेशी डान्सरलाई बोलाउन परेको छैन, तैपनि उनीहरूले मेहनत र परिश्रम गरेकै छन् भूकम्प प्रभावित क्षेत्रका जनताको बीचमा बसेर। के सैनिक श्रीमती सङ्घ भूकम्प प्रभावित कुनै क्षेत्रमा गएर एकाध घण्टा श्रम गर्न सक्छ?
भूकम्प पीडितका लागि भनिएको कार्यक्रम पनि पीडितका लागि होइन भन्ने कुराको पुष्टि त आयोजक सैनिक श्रीमती सङ्घले कार्यक्रमबाट उठेको पैसा सैनिक परिवारलाई जाने विज्ञप्ति निकालेपछि प्रष्ट भइसकेको छ। सैनिक श्रीमती सङ्घले कार्यक्रमपछि जारी गरेको विज्ञप्तिमा कन्सर्टबाट कमाई भएको रकम भूकम्प पीडित तथा पुनर्संरचना निर्माणका लागि प्रयोग गरिने कहीँ कतै उल्लेख छैन। त्यसकारण अहिले कन्सर्ट आयोजकको नियतमाथि नै प्रश्न उठेको छ। अमरपंक्षी एउटा आकस्मिक कार्यक्रम नभएको प्रश्न भएको छ। यसको डिजाइनलाई अरू कसैले प्रयोग गर्न खोजेको आशंका गर्न सकिने आधारहरू बलिया बनेका छन्। नेपाल र भारतको सम्बन्ध चिसिएर बरफ झैँ भएका बेला भारतका दुई हट हिरोइनहरूले राजधानी काठमाडौँलाई फिलिङ्गो झैँ तताए पनि त्यसले समग्रमा राम्रो सन्देश दिएन। बरु राज्यको सबैभन्दा संवेदनशील निकाय नै जबरजस्त विवादमा तानियो। जुन कोणबाट उत्तर खोज्न खोजे पनि सहज उत्तर त आउँदै आउँदैन। नेपाली सेनाको जासुसी विङ डीएमआईले नै यसको पूर्व विश्लेषण गर्नुपर्ने हो। भोलिको दिनमा सेनाको नाम जोडिएर हुने कुनै पनि गतिविधि विवादरहित होस् भनेर नेपाली सेना हरदम चनाखो र सचेत बन्नै पर्ने पाठ सिकाएको छ अमरपंक्षीले। कम्तीमा पनि अरू पक्षले सजिलै प्रयोग गर्न सक्ने यस्ता क्रियाकलापबाट नेपाली सेना टाढै बस्न सके मात्र आजसम्म कसैले दबाउन नसकेको सेनाको ओज झन माथि पुग्न सक्थ्यो। राजनीतिक ब्युरो, एबीसी न्युज। सम्बन्ध बिगार्न नेपालले होइन, भारत स्वयंले नै मुख्य भूमिका खेल्यो। नेपालको आम जनमानसमा भारतले नेपाललाई हस्तक्षेपकारी नीतिबाट दबाउन चाहन्छ भन्ने प्रष्टै परेको छ। भारतीय व्यवहारले पनि त्यस्तै देखाएको छ। नेपालमा भारत विरोधी भावना बढेको भन्दै चिन्तित भारतले त्यसलाई घटाउन यस्तै यस्तै कैयौं अमरपंक्षीहरू खोजिरहेको छ। यतिसम्म पनि ठिकै मान्न सकिएला, तर नेपाली सेनालाई सब सर्भेन्टको रूपमा विश्लेषण गर्ने अधिकार त दुनियाँको कोही पनि तागतलाई छैन, किनकि बैरीका अगाडि वीरतापूर्वक लड्न सक्षम हो नेपाली सेना। नेपाल र भारत भाइ भाइ, नेपाली सेना र भारतीय सेना भाइ भाइ भन्दै हौसाउने र उक्साउने प्रवृत्तिको अर्थको खोजी गरिनुपर्छ। यस्ता खाले तत्त्वहरूले नेपाली सेना सधैँभर भारत आश्रित भइरहोस् भन्ने चाहना राखेका हुन सक्छन्। अन्य सबै क्षेत्रमा कमजोर रणनीतिक हस्तक्षेपबाट ब्याकफायर भएको भारत नेपालको मजबुत सैन्य सङ्गठनलाई नेपालभित्रैबाट अहिले भारतीय नर्तकीहरूलाई त्यही सैनिक मञ्चमा प्रवेश गराएर सन्ध्याकालीन मनोरञ्जन दियो। प्रश्न त उठ्छ नै, प्रश्न छ, नेपाली सेना राष्ट्रको गौरव हो, सैनिक मञ्च टुँडखेल नेपाली सेनाको मुटु हो। तर सेना जस्तो निकायले यो विषयमा सामान्य ध्यान नपुर्याउँदा विषय गम्भीर बनेको छ र अनेकौं प्रश्न उठाउन बाध्य बनाएको छ। नेपाली सेनासँग जोडिएका निकायले विदेशी बोलाएर सांस्कृतिक कार्यक्रम गर्दै हिँड्ने हो भने भविष्यमा यसले कस्तो सन्देश दिला? आन्तरिक कार्यक्रममा सांस्कृतिक कार्यक्रम हुनु अनौठो होइन, तर बाह्य मुलुकका कलाकार बोलाएर त्यो पनि भूकम्प पीडितका नाममा कार्यक्रम गरिनु, पछि भूकम्प पीडितलाई सहयोगको नामो निशान नहुनु कता कता आशंका त जन्माउँछ नै। एउटा सामान्य सांस्कृतिक कार्यक्रमबाट प्राप्त केही रकम गौरवपूर्ण इतिहास बोकेको नेपाली सेना जस्तो सङ्गठनको श्रीमती सङ्घले सहयोगमा रूपान्तरण गर्ने भन्ने तर्क आफैमा कमजोर छ। भूकम्प पीडितलाई सहयोगका लागि धुर्मुस सुन्तलीले का जर्नेल नेपालका कुनै नायिकालाई रिसिभ गर्न विमानस्थल पुग्न सक्लान्? राष्ट्रको अन्तिम सुरक्षा भरोसा किन यति धेरै हल्का भयो प्रश्न उठ्यो। श्रीमतीहरूको सङ्घले गरेको सांस्कृतिक कार्यक्रममा नेपाली सेनाले सबै प्रकारको सहयोग गर्यो रे, यतिसम्म आपत्तिको विषय पनि रहेन। तर प्रश्न त जबरजस्त उठ्छ नै, भूकम्प पीडितका नाममा गरिएको कार्यक्रममा भारतीय डान्सरहरूलाई ल्याएर सेनाको संवेदनशील क्षेत्रमा नचाउनुको मकसद के हुन सक्छ? सामान्य कोणबाट हेर्दा यो विषय त्यति ठूलो नभए पनि नेपाली सेनालाई कमजोर देखाउने र बनाउने योजनाबद्ध रणनीति अन्तर्गत नै अमरपंक्षी फुस्किएको बुझ्न सकिन्छ। सांस्कृतिक कार्यक्रमको आवरणमा के नेपाली सेनालाई ह्युमिलिएट गर्न त खोजिएको होइन, प्रश्न उठ्छ। यदि हो भने कसले, जसको खुला उत्तर पाउन सकिँदैन, को नोटेटिभ उत्तर भने सजिलै मिल्छ। पछिल्लो समय नेपाल भारत सम्बन्ध दुनियाँले थाहा पाउने गरी बिग्रिएको छ, आलोचित बनाउन सकियोस् भन्ने चाहन्छ। अमर पंक्षीहरू कतै नजानिदो तरिकाले प्रयोग त भएनन् उक्साटकारी तत्त्वबाट, प्रश्न उठ्छ। नेपाली सेनाको आत्मसम्मानमा कसैले चोट पुर्याउन खोज्छ भने त्यो सर्वथा अन्याय हुनेछ। तर अमरपंक्षी काण्डमा सेनालाई विवादमा पार्न खोजियो। पूर्व प्रधान सेनापति रुक्माङ्गद कटुवालले आफ्नो आत्मकथामा लेखेका छन्, सैनिक मञ्च हाम्रो छाती हो, त्यहाँ पाइला टेक्नलाई म आफै सिपाहीको अग्रपंक्तिमा बसेर मेसिन गनले भोटिदिन्छु।
माओवादीले काठमाडौँमा पहिलो आमसभा गर्न खोज्दा तत्कालीन प्रधानमन्त्री एवं रक्षामन्त्री गिरिजाप्रसाद कोइरालाले आमसभाको स्वीकृतिलाई अस्वीकार गरेको उल्लेख गरेका छन् कटुवालले आत्मकथामा। प्रधानमन्त्रीको लालमोहरकै भरमा सेनालाई यस्तो निर्णय मान्य हुने कुरा भएन। माओवादीले सेनाको छातीमा बुट बजारेको कुन सिपाहीलाई सह्य हुन्थ्यो र? कुनै समय माओवादीले सैनिक मञ्चमा कार्यक्रम गर्न खोज्दा तत्कालीन प्रधान सेनापतिले यति कडा प्रतिक्रिया दिएका थिए। यो त्यही कार्यक्रमको दृश्य हो जहाँ भारतीय अभिनेत्री सोनाक्षी सिन्हा र आइटम गर्ल मलाइका अरोरा सहित नेपाली नायिका छमछमी नाचेका थिए। स्टेज मात्रै झन्डै 1.5 करोडको लगानीमा निर्माण गरिएको थियो। सैनिक अधिकृत श्रीमती सङ्घले भूकम्प पीडितको सहयोगार्थ आयोजना गरिएको भनिएको अमर पंक्षी कार्यक्रमबारे विवाद रोकिएको छैन। बलिउड अभिनेत्री सोनाक्षी सिन्हालाई स्वागत गर्न अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाली सेनाका जर्नेल स्वागत गर्न गएपछि सार्वजनिक सञ्चार माध्यममा यसको व्यापक आलोचना गरियो। प्रश्न उठ्यो, देशको अन्तिम र सर्वोच्च सुरक्षा निकायको जर्नेल एउटी भारतीय नायिकाको स्वागतका लागि विमानस्थल पुग्छन् भने त्यसको मनोवैज्ञानिक प्रभाव कस्तो पर्ला? के भारतीय सेना